महिला हलमा टोटल चारजना है।
नेपाल सरकारले यो चौथो पटकको लकडाउनको पनि घोषणा भइसकेको छ, जुन भोलिबाट शुभारम्भ हुनेछ। भोलिबाट यो लकडाउन भनेको हामी सबैजना जो जहाँ छौँ त्यहाँ नै बस्ने हो लकडाउन। यो लकडाउन विशेष गरेर अहिले जुन विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस छ, नोभल कोरोना भाइरसको उपचारको क्रममा यसलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने हिसाबले विश्वव्यापी मान्यता अन्तर्गत यो लकडाउनको घोषणा भएको हो। यसको एकमात्रै उपाय घरभित्रै बस्ने हो। तपाईँले विश्वको धेरै सहरहरूको उदाहरण तपाईँलाई थाहा छ, जहाँ कोरोना भाइरसको महामारी फैलिएको थियो, सङ्क्रमण फैलिएको थियो र उनीहरूले कसरी त्यसबाट मुक्ति पाए भने त्यो उपचारको माध्यमबाट मात्रै होइन, त्यो लकडाउनको माध्यमबाट पनि हो। सबभन्दा मुख्य हतियार कोरोना भाइरसलाई नियन्त्रण गर्ने, कोरोना भाइरसको सङ्क्रमणसँग जुझ्ने मुख्य हतियार भनेकै लकडाउन हो। त्यो लकडाउन हामी घरभित्रै बसेर पालना गर्ने हो। चाइनाको वुहान सहरको उदाहरण तपाईँलाई थाहा छ। चाइनाको वुहान सहर अहिले कोरोना भाइरस फ्री भएको एउटै मात्र कारण हो लकडाउन। त्यो लकडाउन चाहिँ प्रहरी आएर, प्रहरीले जबरजस्ती लट्ठी लगाएर अथवा गोली चलाएर पालना गर्ने होइन, पालना हुने होइन। त्यो लकडाउन आम मान्छेले आफैले सो अनुशासित भएर पालना गरिदिने हो। त्यो तपाईँको व्यक्तिको लागि हो, तपाईँको परिवारको लागि हो, यो समाजको लागि हो, देशको लागि हो। यो चाइनाको वुहानमा एकजना मान्छे पनि घरबाट बाहिर निस्केन, त्यही भएर त्यो लकडाउनको पालना भएरै चाइना यो नोभल कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भयो। त्यो संसारको लागि एउटा उदाहरण छ। नेपालमा पनि 3 साता भइसक्यो लकडाउन भएको, बढी मान्छेहरूले सपोर्ट गर्नुभएको छ, 95 भन्दा बढी मान्छेहरूले सपोर्ट गरिरहनु भएको छ। त्यही भएर नेपालमा जति मात्रामा कोरोना भाइरसको सङ्क्रमण फैलिनु पर्ने हो त्यो फैलिएको छैन, त्यो रोकिएकै हो। त्यो रोकिएको एक मात्रै कारण भनेको हाम्रो आम जनताहरू सचेत भएरै हो, आफैले पालना गरिदिएर हो। त्यो उपचारले मात्रै केही हुँदैन भन्ने कुरा विश्वलाई दृष्टान्त दिएको छ अमेरिकाले। मेडिकल ट्रिटमेन्टले मात्रै केही हुने रहेछ भन्ने कुरा स्पेन, इटलीको उदाहरणले सबैलाई एउटा राम्रो एक्जाम्पल दिएको छ। त्यसैबाट हामीले सिक्नुपर्छ। अझै नेपाल जस्तो यो गरिब मुलुक, विकासोन्मुख मुलुक होइन, जहाँ चाहिँ यो मेडिकल फेसिलिटी त्यति पर्याप्त छैन, हाम्रो यो मेडिकल पूर्वाधारहरू त्यति राम्रो छैन, हाम्रो हस्पिटलमा पूर्वाधारहरू त्यति राम्रो छैन, हामी जुझ्न सक्दैनौँ, मेडिकल्ली हिसाबले हामीले जुझ्न सक्दैनौँ। यसको त्यही भएर एकमात्रै विकल्प भनेको घरमै बस्ने हो। तपाईँहरू यसरी मन्दिर जाने बहानामा होइन, बिहान मर्निङ वाक जाने बहानामा यसरी आउनुभयो भने होला तपाईँलाई।
सबै मिलेर कोरोना भाइरस हराउनु छ, डराउने होइन, आत्तिने होइन, कोरोनालाई जित्नु छ। डराउने होइन, आत्तिने होइन, कोरोनालाई जित्नु छ। देशवासी जनता हो, घरभित्र बस्नु हो।
Bravo 26।
घरैको कुरा मानेन भने झन् समस्या आउनेछन्। सानो हाम्रो गल्तीबाट लाखौँ ज्यान गुमाउनेछौँ।
यता सिमानाबाट क्रस गरेर यता भक्तपुरतर्फ धेरै माथि यताको सहरी पर्यटकहरू आयो भनेर पनि भनेको छ।
घरैको कुरा मानेनौँ भने झन् समस्या आउनेछन्। सानो हाम्रो गल्तीबाट लाखौँ ज्यान गुमाउनेछौँ।
यसो उताको स्पेसल लाइन भनिदिनु होला सर।
हात जोडी बिन्ती गर्छौँ, घरभित्रै बस्नुहोस्। हात जोडी बिन्ती गर्छौँ, घरभित्रै बस्नुहोस्। देशवासी जनता हो, घरभित्र।